अहिले हामी चाहिँ यो 신어산 चढ्नेको फेदमा छौँ। अब यहाँ देख्न सक्नुहुन्छ हामी यहाँ छौँ। अहिले यहाँ हामी राइट now यहाँ छौँ। हामी पुग्नुपर्ने यहाँ हो 신어산, जसको उचाइ चाहिँ समुद्र सतहदेखि 631 मिटर मात्र रहेको छ। यो किमेको सबभन्दा लोकप्रिय स्थान हो। अब यतापट्टि देख्नुहुन्छ यो किमे देहाक्यो, यो चाहिँ यो हामी पछाडि छौँ त्यसको। अनि यो किमे सहरहरू यतापट्टि। अनि हामी अहिले चाहिँ हामी यहाँबाट जाँदैछौँ सिधै, यो बाटो सिधै 1 घन्टा जति लाग्छ होला। यहाँबाट हामी 1 घन्टा सिधै हिँड्दैछौँ। अब हामी साथीहरू अब 4जना ग्रुप छ। अब यहाँ लगातार हामी 1 घन्टा हिँड्छौँ अनि त्यसपछि वहाँ गएर विश्राम गर्छौँ, कफीहरू खान्छौँ, पानीहरू खान्छौँ। अनि त्यसपछि त्यहाँको भिडियो पनि देखाउनेछु। अहिले चाहिँ यति है त। अहिले चाहिँ हामी अलि माथि पुगिसक्यौँ। बाटो चाहिँ यस्तै यस्तै रहेको छ। साथीहरू चाहिँ थकै लागिसक्यो भन्दैछन्। यहाँ पानी सानी पनि खाँदैछन् साथीहरू। अझै हामी 2 किलोमिटर हिँड्नुपर्नेछ। लगभग 1 घन्टा जति लाग्छ कि अझै यहाँबाट। हेरौँ, यताको बाटो चाहिँ ठिक ठिकै रहेछ। यो कोरियनहरूको गाडी यहाँ राखेर माथि चढ्न गइसके। हामी पनि बिस्तारै बिस्तारै जाँदैछौँ, अब गफ गर्दै गर्दै। अब हेरौँ अब कहाँसम्म पुगिन्छ। त्यसले गर्दा यस्तो रमणीय ठाउँ पनि रहेछ यहाँ, यसो बस्ने, यसो यहाँ चाहिँ नास्ता सास्ता खाने ठाउँ पनि रहेछ। हामी चाहिँ ऊ त अझै माथि जानुपर्ने छ। यसो राम्रो रहेछ यो ठाउँहरू। साथीहरू हिँडिसके। हिँड्दै गर्दा यहाँ यो जङ्गलको बिचमा यस्तो खेतीपाती गरेको पनि देखियो। ए हामी चाहिँ यही बाटो आएको, माथि माथि जाँदैछौँ यही बाटो। यी साथीहरू माथि माथि उकालो लाग्दैछन्। पसिना आउन लागिसक्यो, थकै पनि लागिसक्यो, तर बाटो चाहिँ ठिक ठिकै छ। म चाहिँ यो 신어산 चाहिँ यो मेरो दोस्रो पटक हो। म चाहिँ पहिलो पटक चाहिँ अर्को बाटो गएको थिएँ र अहिले चाहिँ म यो किमे देहाको यो पार्किङ स्थलबाट माथि चढ्दैछु। त्यहाँबाट चाहिँ हिँड्नु पर्ने खासै लामो दूरीको रहन्छ, 1 घन्टामा पुगिँदो रहेछ। बाटो पनि ठिकठिकै रहेछ। तर म पहिलोचोटि आउँदाखेरि अलि बाटो चाहिँ पुरानो बाटो भएकोले खासै राम्रो थिएन, तर पनि त्यहाँबाट यो सिनसानको यात्रा गरियो। अहिले चाहिँ दोस्रो पटक यो बाटो चाहिँ सजिलैसित उकालो चढ्दैछौँ। साथीहरू उकालो लाग्दैछन्, कम्पनीको साथीहरू आज मसँग हिँड्ने भनेर यहाँ सँगै आएको। हिँड्दै गर्दा यस्तो यस्तो राम्रो राम्रो सिँढीहरू पनि आउँछ है। पक्कै पनि हजुर पनि आउनु होला यो 신어산। किमे वरिपरि हुनुहुन्छ भने यो किमेको सबैभन्दा ठुलो पहाड पनि यसलाई भन्छ 신어산। यसका आउने बाटाहरू 3 तरिकाले छन्, एकोस, बिकोस, सिकोस भनेर राखेको छ। हजुर उता तल हामी चाहिँ अहिले यो किमे देहाको साइडबाट आएको, त्यहाँबाट करिब 1 घन्टामा चाहिँ हामी यो सिनसानको सँगसँग पहाड के चुचुरामा चाहिँ पुगिन्छ भनेर त्यहाँ म्यापमा पनि देखाएको थियो। त्यही म्यापलाई पछ्याउँदै पछ्याउँदै हामी यस्तो सिँढी पनि चढ्यौँ है। अहिले हाम्रो साथीहरू माथि अगाडि अगाडि हुनुहुन्छ। यतापट्टि यस्तो मनोरम दृश्य पनि देख्न पाइन्छ। मलाई चाहिँ यो पहाड चढे जस्तो पनि फिल भएको छैन। यो मेरो सबभन्दा छोटो दूरीको पहाड भएर पनि होला। तर म चढ्न चाहिँ योभन्दा पहिला चढेको थिएँ। अहिले चाहिँ यो सबैभन्दा सजिलो बाटो आएकोले खासै यस्तो चढे जस्तो फिल पनि भएको छैन। हेर्दै जाउँ, बाटो चाहिँ यस्तो राम्रो राम्रो रहेछ। सिँढी सिँढी हेर्नु त कति राम्रो के, सिँढी भनिन्छ यो काठको यस्तो राम्रो के। यो हामीलाई चाहिँ यो पहाड उकालो चढे जस्तो फिल पनि भएको छैन। यति लामो छ कि यहाँदेखि भनौँ न 200 मिटर अझै उतै तलतिर रहेको छ। यति राम्रो दृश्यहरू यो 신어산 चढ्यो भने देख्न पाइन्छ है साथीहरू, पक्कै पनि आउनु होला। यो हाम्रो किमेमा रहेको छ यो 신어산। यस्तै छ साथीहरूसँग आज छुट्टीको दिन हिँड्ने। त अहिले चाहिँ हामी यहाँ करिब 1 किलोमिटर हिँड्यो भने अझै यो सिनसानको चुचुरोमा पुगिन्छ। हामी लगभग 1.5 किलोमिटर माथि आइसकेका छौँ। यतापट्टि हामी जाँदैछौँ। यहाँबाट करिब 900 मिटर, जम्मा 900 मिटर हिँड्दै गइयो भने यो आजको यात्रा तयार गरिन्छ 신어산, जसको समुद्र सतहदेखि 631 मिटर मात्र रहेको छ। यो चाहिँ किमेमा रहेकोले किमे वरपर हुनुहुन्छ भने पक्कै पनि यो पहाड भिजिट गर्नुहोला। हामी त आइसक्यौँ, अब हजुरहरू पनि आउनुहोला। यो चाहिँ मेरो दोस्रो पटकको यात्रा हो। नजिकै भएकोले प्राय म समय मिल्यो भने साथीहरूसँग यो पहाडको यात्रा गर्दछु। आज पनि मौसम राम्रो छ। आज पुरा एकदम आकाश खुलेको छ। आज भिडियो पनि राम्रो आउँछ होला पक्कै पनि, हेर्न सक्नुहुनेछ। म चाहिँ यही बाटो आएको, बाटो पनि राम्रो छ, कुनै ढुङ्गा ढुङ्गी छैन, एकदम मान्छे हिँडिराख्ने बाटोहरू भएकोले खासै हिँडे जस्तो फिल पनि भएको छैन। यस्तै यस्तै छ। आजको यात्रा चाहिँ मेरो यो 신어산 रहेको थियो। मेरो यात्राहरूमा यता याङनाम अल्पासमा सूचीकृत 7वटा पहाडहरूलाई विश्राम दिँदै आजको यात्रा चाहिँ मेरो क्षेत्रमै रहेको नजिकै पर्ने सिनसानको यात्रा थियो। अलिअलि उकालो उकालो चढ्दै गर्दा थकेको महसुस पनि भयो, तर खासै थकाइ चाहिँ लागेको छैन। यस्तो यस्तो देख्न सकिन्छ। हजुरहरू पहाडहरू चढ्नुभयो भने यस्तो चिन्हहरू पनि याद गर्नुहोला, जसले चाहिँ चढ्नको लागि धेरै महत्त्व पुर्याउँछ। लगभग लगभग हामी यो सिनसानको चुचुरोमा आइपुग्यौँ। अब यहाँबाट करिब 400 मिटर मात्रै रहेको छ, करिब 10 मिनटमा चाहिँ पुगिन्छ होला मेरो विचारमा। हजुरले अगाडि चाहिँ आइसके, हामी चाहिँ हिँड्दै हिँड्दैछौँ। यो चाहिँ राम्रो ठाउँ रहेको छ। यतापट्टि हामी हिँड्दैछौँ। राम्रो ठाउँ रहेछ। अब यहाँबाट चाहिँ हाम्रो आजको प्लानिङ चाहिँ यहाँ थियो 신어산। अब करिब करिब आइपुग्यो हामी। हेर्नु त कति राम्रो मनोरम दृश्य। ऊ त देखेको चाहिँ त्यही हो चुचुरो। यो सिनसानको लगभग लगभग हामी आइसक्यौँ सिनसानको चुचुरोमा। यो चाहिँ मजाको यो मार्गचित्रहरू देखाएको छ, कता कता जाने, के के गर्ने भनेर। यो चाहिँ मनोरम दृश्य यहाँ देख्न सक्नुहुनेछ। यतापट्टि अब हामी जाँदैछौँ। यो लगभग लगभग आइसक्यो, अब 5 मिनटको दूरीमा चाहिँ रहेको छ। अब ट्याक्कै यो उकालो सक्ने बित्तिकै हजुरले सिनसानको ढुङ्गामा नाम लेखेको देख्न सक्नुहुनेछ। मजाको यो ढुङ्गाले मजाले जम्मा गरेर राखेका छन्। हजुरले यो उकालो सक्ने बित्तिकै हजुरले 신어산 लेखेको देख्न सक्नुहुनेछ। फाइनल्ली म चाहिँ यो सिनसानको चुचुरोमा आइपुगेँ। हजुरले देख्न सक्नुहुनेछ यो 신어산 को यो चुचुरो। यहाँ मान्छेहरू पनि, कोरियनहरू मान्छेहरू पनि रहेका छन्। कोही मान्छे झरिसके, हामी चाहिँ चढ्दैछौँ। यही हो यो 신어산, जसको उचाइ चाहिँ 631.1 मिटर मात्र रहेको छ। ए मनोरम दृश्य। ओ त्यहाँ चाहिँ सेक्युरिटी गार्ड बस्नुहुन्छ। मेन चाहिँ आजको उद्देश्य यही रह्यो, 신어산। यो किमेमा रहेको एउटा ठुलो पहाड पनि भनिन्छ यसलाई। यतापट्टि देख्न सक्नुहुनेछ मनोरम यो याङसान होला सायद, याङसान किमे वरिपरि रहेको छ। ए ओ उहाँ चाहिँ किमे एयरपोर्ट रहेको छ, हजुरले देख्न सक्नुहुन्छ सिधा किमे एयरपोर्ट रहेको छ। यतापट्टि यो किमे बजारहरू रहेको छ। आजको यात्रा चाहिँ मेरो यो 신어산 रहेको थियो, जसको उचाइ चाहिँ 631 मिटर मात्र रहेको छ। मेरो यो दोस्रो पटकको यात्रा हो 신어산। सिनासानमा आउनुभयो भने यो चुचुरो हो। सिनासानमा आउनुभयो भने यतापट्टि बस्ने ठाउँ पनि रहेको छ। हजुरले चाहिँ नास्ता ल्याएर खान सक्नुहुनेछ। यहाँ चाहिँ यो मजाको विश्राम स्थल यसलाई पनि भन्छ। कति मजाको हेर्न सक्नुहुनेछ। मलाई चाहिँ राम्रो लाग्यो। यो 신어산 आउनुभयो भने हजुरले नास्ताहरू ल्याएर यसमा चाहिँ बसेर मजाले खाएर अनि फेरि फर्कन सक्नुहुनेछ। ए हेर्नु त। आज चाहिँ हामी यो किमेमा रहेको सिनासानमा आएका थियौँ। हामी चारजना, भाइ रूपेश, साथी यता हाम्रो विनोद, यता साथी हाम्रो कुमार। आज हाम्रो खाबिन प्याकबाट हामी चारजनाको ग्रुपमा आएका थियौँ।
अनि म चाहिँ कुल
हुन त हामी खाबिन प्याकमा 9जना नेपाली मान्छेहरू छौँ, साथीहरू छौँ। साथीहरू चाहिँ रुममै बसे अनि हामी चाहिँ आज यसो ट्रेकिङ हानौँ न त यो किमेमै रहेको भनेर आजको यात्रा 신어산 रहेको थियो, जसको समुद्र सतहदेखि करिब 631 मिटरको हाइटमा रहेको थियो। हामी साथीहरूलाई धेरै मिस गरेका छौँ। हाम्रा साथीहरू हाम्रो अजय, हाम्रो थापा दाई, हाम्रो आले दाई, शिव अनि हाम्रो बड्डुलाई एकदम धेरै मिस गरेका छौँ। पक्कै पनि हामी अर्कोचोटि चाहिँ हामी सँगै आउने बाचा गर्दछौँ। के छ हाम्रो कुमार, साथीहरूलाई कस्तो मिस गर्दैछौ?
एकदमै आजको हाम्रो हाइकिङ चाहिँ एकदमै रमाइलो भयो।
मिस गरेको छ सबलाई होइन,
हामी आज सिनाखानको टपमा छौँ अहिले।
तर सबै भएको भए चाहिँ रमाइलो हुन्थ्यो।
स्पेसली बड्डुलाई चाहिँ म मिस गर्न चाहन्छु, किनभने ऊ पनि एकदम हाइकिङ गर्न चाहने मान्छे हो। आज मिस भइरहेछ।
के छ?
ठिकै छ, रमाइलो भयो।
एकदम कतिको मिस गरेछौ साथीहरूलाई?
सबलाई सम्झिरहेको छ होइन।
धेरै मिस गरेछ, तर पनि माथि आएर आनन्द आइरहेछ।
अनि हाम्रो भाइ नयाँ भाइ हुनुहुन्छ, अब ट्याक्क एक महिना भयो अहिले आएको, हाम्रो यो कम्पनीमा जोइन भएको। के छ?
신어산 आइसक्यो होइन,
신어산 आइसक्यो। केटाहरू चाहिँ अब 6-7 वर्ष भइसक्यो कोरियामा आएको, तर पनि यही पहाड पनि चढेको छैनन् केटाहरूले। तर हाम्रो भाइ चाहिँ यो एक महिनामै अब हाम्रो यो 신어산 चढिसके।
सबलाई
के छ भाइ तिम्रो भनाइ?
त्यही हो, रमाइलो लाग्यो, सबलाई सम्झिरहेको छ होइन।
अनि दाइहरूलाई कतिको मिस गरेछौ?
अब सँगै भएको भए झन् रमाइलो हुन्थ्यो, हामी चारजना
पक्कै पनि धेरै रमाइलो हुन्थ्यो। मैले चाहिँ हाम्रो साथीहरूलाई लिएर आएँ। अर्को पटक चाहिँ पक्कै पनि मैले सँगै साथीहरूलाई ल्याउने बाचा गर्दछु।
सँगै आउने।
यही ठाउँमा चाहिँ मैले साथीहरूलाई चाहिँ क्याप्चर गरेर फोटो पनि खिच्छु। धेरै धेरै मिस गरेको छु साथीहरूलाई। हामी चाहिँ अब यो यहाँ नास्ता सास्ता खाइयो र हाम्रो यो नास्ता पनि थियो, जुस यतापट्टि हाम्रो कुमार खै नास्ता
जुस सुस
छ यहाँ।
जुस।
जुस थियो। अनि यही खाँदै हामी फेरि किमे सिजाङ जान्छौँ। सिनासानमा आएका छौँ, जसको यो उचाइ चाहिँ समुद्र सतहदेखि 631.1 मिटर मात्र रहेको छ। हामी सब साथीहरू यहाँ चारजनाको यो ग्रुपमा आएका छौँ। आजको यात्रा चाहिँ यो सिनासानमा रहेको थियो, त्यसलाई हामी पार गरिसकेका छौँ। अब हामी यहाँ बिस्तारै बिस्तारै तलतिर लाग्नेछौँ। आजको यात्रा एकदम अविस्मरणीय भयो। हाम्रो साथीहरूसँग आइयो। करिब हामी यो किमे देहाकबाट सुरु गरेको करिब हामीलाई 1 घन्टा जति लाग्यो होला।
अब हामी अर्को बाटो लाग्छौँ। अलि अप्ठ्यारो त अप्ठ्यारै छ, करिब त्यहाँबाट चाहिँ झर्नको लागि चाँडै झरिन्छ होला। त्यहाँबाट करिब आधी घन्टा जति लाग्छ कि। अनि हामी गुम्बाको दर्शन पनि गर्नेछौँ, यतापट्टि तल रहेछ। अनि हामी यसलाई यो सिनसानलाई बिट मार्दै हामी जाँदैछौँ। अनि साथी कस्तो लाग्यो आजको यात्रा? अलिक बोल न के।
एकदम दामी लाग्यो, रमाइलो, खुसी लाग्यो, आनन्द। यहाँदेखि किमेको भ्यू पुरै देखिने रहेछ, त्यो चाहिँ खुसी लाग्यो। एयरपोर्ट देखिने रहेछ, रमाइलो छ।
रमाइलो छ होइन?
अनि हामी यहाँबाट चाहिँ यो किमे सहर अनि याङसान सहर चाहिँ पुरै मजाले देख्न सकिन्छ। अनि हामीले यो किमेको एयरपोर्ट पनि मजाले देख्न सकिन्छ। अनि भाइ कस्तो लाग्यो यो कोरिया, कस्तो छ बसाइ?
एकदम एकदम रमाइलो।
हाम्रो भाइ चाहिँ अहिले कोरिया आएको भर्खर भर्खर 2 महिना जति भएको छ। अनि खासै कोरियाको माहौल चाहिँ अलि थाहा छैन, तर पनि कोरिया आएर 2 महिनामै हाम्रो पहाड चढे,
माइक चाहिँ गयो छोरा।
पहाड चढ्यो होइन?
यहीँ नजिकैको पहाड चढे। अनि हाम्रो कुमार साथीलाई के छ?
म त यहाँ अब थर्ड टाइम हो, एकदम खुसी लाग्यो फेरि फेरि आउनु पाउँदाखेरि।
थर्ड टाइम। अनि हाम्रो कुमार साथी चाहिँ एकदम पहाडमा चाहिँ हाइकिङ गर्नको लागि एकदम एकदम इन्ट्रेस्टेड मान्छे हो।
इन्ट्रेस्टेड।
अब गएर पनि अब म चाहिँ अब गाइड गर्छु भने छन्, अब ठिकै छ, अब उसको अब उद्देश्य पुरा होस्।
नेपालमा नै गाइड गरेको भन्नु न।
यहाँ हजुरले देख्न सक्नुहुन्छ एखोस, बिखोस, सिखोस। सिखोसबाट 1 घन्टा लाग्छ भने बिखोसबाट 35 मिनट अनि एखोसबाट चाहिँ 20 मिनट मात्र लाग्छ। यो चाहिँ यो सिनसानको चुचुरो हो। यतापट्टि हाम्रो साथीहरू छन्। यतापट्टि चाहिँ एकदम मजाको दृश्य देखिन्छ यो सिनसानबाट। यो याङसान सहर, यतापट्टि किमे सहर मजाले देख्न सक्नुहुनेछ। आजको यात्रा यहीँसम्म थियो। यसैलाई बिट मार्दै हामी चाहिँ अब फेरि तलतिर झर्छौँ।
भिड हुन्छ नि अनि मान्छे त अनि
मेरो भिडियो हेरिदिनु भयो यसको लागि धन्यवाद।
कोरियनहरू त कहाँ आउँछ, बाहिरहरू पो आउँछ त।
हस् त, अर्को भेट अर्को भिडियोमा भेटौँला है त।
नेपालीले बिना गाइडको देखिन्छ।